चुनावको प्रचार गर्ने भनिरहेछन् कुलमानलाई।
हामी अहिले सत्ताको बसेर भन्दा नि उहाँ कुलमानले अहिले सरकारमा हुनुहुन्छ, उहाँ सरकारमा बस्नै पर्छ भनेर बस्नु भएको पनि होइन।
कहिले मन्त्री पदबाट छोड्ने?
उहाँले छोड्ने चाहिँ हामी अहिले चुनाव उम्मेदवार
छोड्ने बेला आयो नि त फागुन 21 को निर्वाचन त अब होइन, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीले भने अब चुनावको माहौल सुरु भयो भनेर उनीहरूले समानुपातिको काम थालिसके।
भोलि यसो हुन्छ, समानुपातिक काम हामीले पनि थालिसक्यौँ। हामी भोलि पर्सि बुझाउँछौँ 14 गते। त्यसपछि हामी चुनावको तयारी गर्छौँ, प्रत्यक्ष चुनावको। त्यो अनि कुलमान 6 गते उम्मेदवार दर्ता गर्ने छ भने उहाँले 5 गते राजीनामा गरेर 6 गते उम्मेदवार दर्ता गर्नुहुन्छ। मन्त्री पदमै रहेर उम्मेदवार दर्ता गर्नुहुन्न।
पछि
आफ्नो चुनाव प्रचारमा सरकारी गाडी ल्याएर, झन्डावाल गाडी ल्याएर गाउँ घर घरमा प्रचारमा हिँड्नुहुन्न।
प्रत्यक्षको
अहिले पनि उहाँ पार्टीमा अध्यक्ष हुनुहुन्न, किनभने अहिले उहाँ सरकारमा हुनुहुन्छ। हामीले एक व्यक्ति एक पद भन्ने कुरालाई हामीले स्ट्रिक्टली फलो गर्छौँ।
एक व्यक्ति एक पद, अनि उमेर हद र कति कति लाखको पदमा कति कार्यकाल,
एक पद भनेको प्रधानमन्त्री भयो भने पार्टी उमेर हाम्रो दुई कार्यकालभन्दा बढी कुनै पनि व्यक्ति दोहोऱ्याएर उम्मेदवार हुन पाउँदैन पार्टीभित्र पनि। इभन पार्टी अध्यक्ष होस् कि पदाधिकारी होस् कि सदस्य होस्, पार्टी सदस्य केन्द्रीय सदस्य अहिले हामी छौँ, दुई कार्यकालभन्दा बढी उसले चाहिँ उम्मेदवार दर्ता गर्न पाए, उम्मेदवार बन्ने दुई कार्यकाल पदमा केन्द्रीय सदस्य, इभन केन्द्रीय सदस्य पनि दुई कार्यकाल पार्टीले योगदान दिएपछि आफ्नो पेसा व्यवसाय गर्नु पऱ्यो, पार्टीभन्दा बाहिर बस्नु, अरूले मौका दिनु पऱ्यो।
दुई कार्यकाल पदमा।
सरकारमा पनि प्रधानमन्त्री हुने बेलामा पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभयो भने पार्टी अध्यक्ष छोड्नुपर्छ। मन्त्री
तर कुलमानको प्रत्यक्ष लड्ने ब्रान्डेड अनुहार देखिएन भनिरहेछन् है।
सबै ब्रान्डेड त छ नि, हामी आफै उहाँ आफ्नो लड्नुहुन्छ, काठमाडौँ 3बाट लड्ने हुन्छ, हामी
खोइ त ए कुलमान काठमाडौँ 3बाट प्रतिस्पर्धा गर्ने हो?
हो, हामीले पनि अहिले भक्तपुर 2बाट लड्ने भनेर हामी पनि तयारी गर्दैछौँ, 2बाट लड्ने हामी तयारी गर्दैछौँ।
तपाईँ भक्तपुर 2बाट?
अरू साथीहरू सबै काठमाडौँदेखि सबै अरू साथीहरू हुनुहुन्छ, सबै हामी सबै क्षेत्रमा उठाउँछौँ।
काठमाडौँ 2बाट काठमाडौँ, किनकि अहिले के छ भन्दाखेरि ब्रान्डेड अनुहार खोजिरहेका छन् मान्छेले, भिजनदार अनुहार खोजिरहेका छन्, रोड म्याप दिन सक्ने अनुहार खोजिरहेछन्।
होइन, हाम्रो होइन ब्रान्डेड अनुहार भन्दा पनि हामी ब्रान्डेड अनुहार भन्दा पनि काम गर्न सक्ने भिजनरी लिडर, जसले साँच्चीकै व्यवहारमा काम गरेर देखाउन सक्छ, काम गर्न सक्नेले भोट दिउँ। हाम्रो त्यो कुरा के छ भने जसले काम गर्न सक्छ, जसले आफूले प्रमाणित गरेको छ, साबित गरेको छ आफ्नो कुनै क्षेत्रमा, उसलाई भोट दिउँ। सपनाको मात्र नबना।
भनेपछि प्रत्यक्ष।